सानो सानो कुरामा चित्त दुखाइहाल्ने राशि हो कर्कट राशि। आँसु लुकाएर हाँस्न सक्ने राशि हो कर्कट राशि। नमस्कार, आजको बसाइमा म कर्कट राशि हुने व्यक्तिको बारेमा जानकारी दिन आइसकेको छु। अवश्य पनि कर्कट राशि हुने व्यक्तिको लागि लकी नम्बर के हो, शुभ दिशा कुन हो, शुभ रंग कुन हो, शुभ बार के हो र यिनीहरूको आनी बानी, स्वभाव, आचरण, चालचलनको बारेमा प्रत्यक्ष जानकारी दिन आइसकेको छु। अवश्य पनि भिडियोलाई हेरेर अवश्य पनि एकपटक यहाँहरूले सब्सक्राइब गर्न नभुल्नुहोला। कर्कट राशि, कर्कट राशि भन्ने बित्तिकै अत्यन्तै मनकारी, दिलदार, हृदय खोलेर बोल्ने राशि हो कर्कट राशि। जे कुरा पनि मनमा लिइहाल्ने, कुरा खेलाइरहने, एकदमै ओभर थिङ्किङ गरिरहने, हरेक कामलाई गहिरो अध्ययन गर्ने राशि हो कर्कट राशि। यहाँहरूलाई मैले जानकारी पनि दिइराखेको छु। विशेष गरिकन कर्कट राशिको बानी कस्तो हुन्छ त, हैन, सानो सानो कुरामा चित्त दुखाइहाल्ने, हैन, एकदम हृदय खोलेर बोल्ने खालको स्वभाव हुन्छ कर्कट राशि हुने व्यक्तिको। यहाँहरूलाई जानकारी पनि छ। कर्कट राशि हुने व्यक्तिको लागि लक्की नम्बर 2, सोमबार शुभबार, पश्चिम दिशा र उत्तर दिशा शुभ दिशा, सेतो रङ, घिउ कलर यिनीहरूको लागि शुभ रङ पनि मानिन्छ। चन्द्रमाको विशेष प्रतिनिधित्व गरेर चलेको हुन्छ कर्कट राशिले। कर्कट राशिलाई जलचर राशि पनि भनिन्छ। यो पानीको एउटा आकारको राशि हो, हैन, यहाँहरूलाई जानकारी पनि छ। विशेष गरिकन सङ्घर्षशील राशि, सङ्घर्ष गर्ने, हैन, काम गर्नको लागि पछाडि नहट्ने राशि हो विशेष कर्कट राशि। सफा हृदय भएको राशि हो। जाल झेल गर्न नजान्ने, झुट्टा झुट्टा कुरा गर्न नजान्ने, झुट बोल्न नजान्ने, कुरा बनाउन नजान्ने राशि हो कर्कट राशि। त्यही कारणले गर्दा यथार्थ बोलिदिन्छन् अनि त्यसपछि मान्छेलाई चित्त बुझ्दैन। अहिलेको यो कलियुगको समयमा विशेष कुरा बनाउने व्यक्तिहरूलाई मान्छेले मन पराएका छन्, हैन। यिनीहरूले कुरा बनाउन जान्दैन, यथार्थ फ्याटफुट बोलिदिइहाल्ने खालको यिनीहरूको स्वभाव हुन्छ कर्कट राशिको। मार्चको 30 तारिकदेखि यानि कि विशेष गरिकन चैत्रको 17 गते लगत्तै अढैया शनिको प्रभावबाट सधैँको लागि मुक्त हुँदैछ कर्कट राशि। अढैया शनिको विशेष प्रकोपले आजसम्म जति दुःख पाएको थियो कर्कट राशिले, कर्कट राशि हुने व्यक्तिले जति समस्या, जति पीर, जति वेदना, जति रोदन, जति भयभीत अवस्थाबाट गुज्रिरहेको थियो, अब त्यस्तो अवस्था कहिले पनि तपाईँको जीवनमा आउने छैन, आउँदा पनि आउँदैन। अढैया साढे साती शनिको विशेष प्रकोप बन्ला, तर अहिले अढैयाले छोड्दैछ तपाईँलाई। अब मार्चको 30 तारिकदेखि नै यहाँको जीवनमा सुगम समय, एक किसिमको घाम लाग्ने समय, एक किसिमको संसारलाई जितेर आफू अगाडि बढ्न सक्ने खालको अवस्था बन्दैछ कर्कट राशि हुनेलाई। अब तपाईँको दुःखको दिन सकियो, सुखको दिन आयो। अब तपाईँका रुने, कराउने, छटपटिने, कहाँ गएर के गरौँ भनेर चाहिँ पीडित हुने खालको समय तपाईँको अब सधैँको लागि हट्दैछ। जालझेल नजान्ने राशि, हरेक काममा अगाडि बढ्ने खालको राशि, सफल राशि, चरित्र सफा भएको राशि, बोली व्यवहार चरित्र आनीबानी सफा भएको राशि, हैन, अलिकति शङ्कालु पाराको राशि, शङ्का गर्ने खालको बानी नराम्रो बानी नै मान्नु पर्यो, हैन, मान्छेहरूलाई हेर्दाखेरि चाहिँ नराम्रो भन्लान्, त्यो कारणले गर्दा अलिकति शङ्कालु चाहिँ हुन्छन् यिनीहरू। व्यवहारिक राशि हो, हरेक कामहरू चाहिँ ढङ्ग पुऱ्याएर, बुद्धि पुऱ्याएर, विवेक पुऱ्याएर गर्ने खालको राशि हो कर्कट राशि। चञ्चले स्वभावको राशि, स्वावलम्बी स्वभावको राशि, अस्थिर मन भएको राशि कर्कट राशि। छिट्टै भावुक भइहाल्ने, चित्त दुखाइहाल्ने, मनमा कुरा लिइहाल्ने, हैन, एक्सन लिइहाल्ने, जवाब दिइहाल्ने राशि हो कर्कट राशि। सहन नसक्ने राशि हो कर्कट राशि, सहनै सक्दैनन्, सहनै सक्दैनन् हजुर। कर्कट राशि भएको मान्छेलाई यथार्थ अवस्था चाहियो। तपाईँ जतिसुकै चाहिँ नि फ्याटफुट बोलिदिइहाल्नुहोस्, कर्कट राशि हुने व्यक्तिसँग तपाईँले यथार्थ बोल्नुपर्छ, तपाईँले झुट बोल्नु हुँदैन। कुरा बनाएर बोल्नुहोस् बरु, तर शब्द चयन गरेको यिनीहरूलाई मनपर्छ। शब्दले खान्छ, शब्दले हृदय जलाउँछ, शब्दले चाहिँ मुटु फुटाल्छ, एकदम छिटो छिटो तीर हानिहाल्छ शब्दले यिनीहरूलाई। त्यो कारणले गर्दा यिनीहरूसँग बहुत सम्हालिएर बोल्नुपर्छ, सम्हालिएर चाहिँ चल्नुपर्छ। कर्कट राशि हुने व्यक्तिसँग बुद्धि, विवेक, होस चेतनाले चाहिँ तालमेल मिलाउनुपर्छ। यहाँहरूलाई जानकारी पनि दिँदैछु। अब प्याच्चापुच्च बोलिहाल्ने, हैन, मनमा कुरा नराख्ने, सुन्ने मान्छेले जेसुकै सोचोस्, जेसुकै भनोस्, तर बोलिदिइहाल्ने, सुनाइदिइहाल्ने खालको राशि हो कर्कट राशि, हैन। छिट्टै भावुक हुने राशि, आफ्नो बारेमा, आफ्नो विगत गइसकेका समयको बारेमा अनि भविष्यको बारेमा चिन्ता गरिरहने राशि कर्कट राशि, दुखिया राशि कर्कट राशि, सधैँभरि मरिमेट्ने राशि कर्कट राशि है। कति भनौँ कर्कट राशिको बारेमा। कर्कट राशि त साँच्चीकै भन्नुपर्दाखेरि जीवनमा सङ्घर्षै गर्नको लागि जन्मेका होलान्, अरूको भनाइ सुन्नकै लागि जन्मेका होलान्, अरूको वचन खानकै लागि जन्मेका होलान्। दुखिया राशि पनि भनिन्छ, यसै पनि तपाईको चर राशि पनि हो, हैन। त्यो कारणले गर्दाखेरि चाहिँ नि अलि अप्ठ्यारो समस्या, चुनौतीहरू विशेष गरी यिनीहरूले नै सामना गर्नुपर्छ। यो कुरा यहाँहरूले पनि देखिराख्नु भएको छ। आफ्नो बारेमा सुनाइरहने, कुरा भनिरहने, थाक्दैन यिनीहरू बोल्न थाक्दै थाक्दैनन्, हैन। कुरा बनाउन नजान्ने, यथार्थ जे हो त्यही बोल्ने खालको, तडपिरहने, हैन, मनमा भुटभुटी भइरहने, हरेक कामहरू छिटो छरितो चाहिने, कुर्नै नसक्ने, त्यस्तो राशि कर्कट राशि। धेरै कुराहरू छन्, कति छन् कति छन् भन्दै जाँदाखेरि एकै घन्टा पनि लाग्ला, हैन। त्यो कारणले गर्दा संक्षिप्तमा मैले भिडियो बनाएको छु। अब यिनीहरूलाई विशेष गरिकन चिसोले छिटो छुन्छ, एलर्जीले बढी दुःख दिन्छ, घाउ खटिराको समस्या पनि यिनीहरूलाई नै आउँछ। विशेष गरिकन एन्जाइटी समस्या, इन्सोमेनियादेखि लिएर डिप्रेसनका समस्याहरू, मानसिक रोगले पनि यिनीहरूलाई नै बढी आक्रमण गरेको हामीले देख्न पाएका छौँ, सुन्न पाएका छौँ। त्यो कारणले गर्दाखेरि अलिकति यिनीहरूलाई यस्ता दुखद रोगहरूले पनि सताएको हुन्छ। यिनीहरूसँग मिलाएर कुराकानी गरेपछि मात्रै यिनीहरूले कुरा बुझ्छन्, नत्र फ्याटफुट बोलिदिइहाल्ने हो भनेदेखि यिनीहरूले मनमा कुरा लिन्छन् अनि त्यही कुरालाई घोरिएर सोच्छन्, डिप्रेसन भइहाल्छ। एकदमै नराम्रो पक्ष। त्यो हुनाले यिनीहरूसँग एकदमै सम्हालिएर चल्नुपर्छ है। जानकारी पनि दिइराखेको छु। अनि अर्को कुरा, सन्तान प्रेमी हुन्छन् यिनीहरू, सन्तानलाई एकदमै माया गर्ने खालका हुन्छन्। आफ्नो बालबच्चा, आफ्नो परिवारलाई वफादारीको साथमा अगाडि बढाउन सक्ने खालको, झुटको साक्षी बन्न नजान्ने खालको यिनीहरूको विशेष स्वभाव हुन्छ है। साथी बनाउन जान्ने खालको स्वभाव हुन्छ र विशेष गरिकन मनोरञ्जन प्रेमी हुन्छन् यिनीहरू। यिनीहरू अलिकति ध्यान गर्न चाहिँ सक्दैनन्, हैन, आफ्नो मनलाई कन्ट्रोलमा राख्न सक्दैनन्। त्यो कारणले गर्दा कसैबाट पनि यिनीहरूले आश पनि गर्दैनन् है। यहाँहरूलाई जानकारी पनि दिएको छु। अब आनन्दित रहिरहन मन लाग्ने, खुसी भइरहन मन लाग्ने राशि हो विशेष कर्कट राशि। शिक्षाको विषय हेर्नुपर्दा अति शिक्षित राशि हो यो कर्कट राशि। कर्कट राशि भएका व्यक्तिहरू जहाँ पनि अटाउन सक्छन्, जस्तो सिचुएसन पनि आफूले चाहिँ नि स्वीकार गर्न सक्छन्। सानो बच्चासँग पनि मिल्छन्, बच्चासँग बच्चै बनेर बोलिदिन्छन्, बुढो मान्छेसँग बुढो पाको जस्तो बोली वचन पनि गरिदिन्छन्, जवान व्यक्तिहरूसँग उस्तै किसिमले हाँसखेल रङ ठट्टा गर्न पनि जानेका हुन्छन्। जस्तो अवस्थामा पनि यिनीहरू घुलमिलिन सक्छन्। यो पनि अत्यन्तै राम्रो पक्ष कर्कट राशि हुने व्यक्तिको। जति पनि छन्, कति छन् कति छन् राम्रा कुराहरू त, हैन। अब विशेष गरिकन अढैया शनिको प्रकोपबाट सधैँको लागि मुक्त हुँदैछन् कर्कट राशि हुने व्यक्तिहरू। त्यही नै खुसीको खबर यहाँहरूलाई सुनाउनको लागि म जोडिएको छु। विशेष गरिकन अब यहाँहरूलाई जानकारी पनि दिन्छु, माया नपाउने राशि हो, हैन, मायाको भोगी राशि हो यो कर्कट राशि। अलिकति थोरै मायाले पनि सबै थोक पाएको छु भन्ने राशि हो कर्कट राशि। अलिकति माया कमी भयो भनेदेखि यो संसारमा मेरो कोही पनि छैन, अब मेरो लागि म बाँचेर के पो सार छ र, अब म त मरे पनि हुन्छ, मलाई हेर्ने खालको, मेरो इच्छा बुझ्ने खालको, मेरो मर्म बुझ्ने खालको र मलाई विचार गर्ने खालको अब कोही पनि मान्छे छैन भनिदिन्छन्। एकदम नजिकको व्यक्तिसँग जब यिनीहरूको तालमेल बिग्रन्छ तब यिनीहरू सिधै डिप्रेसनमा जान्छन्। एकदम सोच्ने खालका हुन्छन्, सानो सानो कुराले यिनलाई तडपाइरहेको हुन्छ। त्यो कारणले दाजुभाइ दिदीबहिनीहरू, तपाईँको घरमा आफ्ना आफन्ती इष्टमित्रदेखि लिएर जाने चिनेको व्यक्ति कर्कट राशिको छ भने यिनीहरूसँग एकदमै सम्हालिएर बोल्नुपर्छ, सम्हालिएर तपाईँहरू चल्नुपर्छ। यो कुरा पनि मैले जानकारी गराउँछु। विदेश प्रशस्त जान खोज्छन् यिनीहरू, हैन। विदेश किन जान खोज्छन् भन्दा सुखी हुन खोज्छन्, हैन, विलासी जीवन बिताउन खोज्छन्। कहाँ गएर शान्ति मिल्ला, कहाँ गएर सुख मिल्ला, कहाँ गएर आनन्दले बस्न पाइएला भनेर विशेष एउटा शान्तिको खोजीमा चलिरहन्छन्, शान्तिको खोजीमा भौतारिरहन्छन्, प्रेमको खोजीमा भौतारिरहन्छन्, मायाको खोजीमा भौतारिरहन्छन् कर्कट राशि हुने व्यक्तिहरू। यहाँहरूलाई जानकारी पनि छ। पक्कै पनि तपाईँको कर्कट राशि हो भने तपाईँको ठ्याक्कै स्वभाव यस्तै नै छ होला। विचार गर्नुहोस् त, विदेश जानुको अर्थ भनेको यिनीहरू कमाउनको लागि, रमाउनको लागि हो। नेपालमा नै सबै थोक छ भनेदेखि यिनीहरू चाहँदैनन्। कर्कट राशिलाई विशेष गरिकन विलासी जीवन बिताउनु मनपर्छ। एकदम सफा सुग्घरी राशि हो कर्कट राशि। यिनीहरूलाई धुलो मैलो फोहोरोमा यिनीहरू गन्दगीमा बस्नै सक्दैनन्, रुचाउँदै रुचाउँदैनन्, फोहोरो मान्छेसँग पनि सङ्गतै गर्दैनन्। सफा सुग्घरी व्यक्तिहरूसँग यिनीहरूको बढी हेलमेल तालमेल रहेको हुन्छ। यहाँहरूलाई जानकारी पनि छ हैन। विशेष गरिकन बिजनेस, व्यापार, व्यवसायबाट पनि यिनीहरूको बढी वर्चस्व भएको हामीले चाहिँ देखिरहेका छौँ। व्यापारबाट प्रशस्त फस्टाएको हामीले देखिराखेका छौँ हैन। मेसिनरी आइटमहरूबाट, पानीका फ्याक्ट्रीहरूबाट हैन, अहिलेको समयमा वाटर प्युरिफाइड लगत्तै ड्रिङ्क्स आइटमहरूबाट, पेट्रोलियम पदार्थहरूबाट, ग्यास डिपोहरूबाट यी कर्कट राशिहरूले बढी सफलता प्राप्त गरेको, मनज्ञ धन सञ्चय गरेको हामीले चाहिँ देख्न सक्छौँ। र बिचौलियाको एउटा रोल गरेर पनि यिनीहरूले धेरै सम्पत्ति कमाएको चाहिँ हामी जान्न पनि सक्छौँ, बुझ्न पनि सक्छौँ र देखेर आएका पनि छौँ। र विशेष गरिकन पैसा फसाइरहने खालको राशि हो यो कर्कट राशि हैन। समस्याले सधैँभरि ग्रसित भइरहने राशि हो कर्कट राशि। र अलिकति मनभित्रैबाट डराइरहने खालको हैन, आफ्नो भविष्यप्रति चिन्तित भइरहने खालको राशि हो यो कर्कट राशि। अब यस्तो यो मानसिक तनाव, चिन्ता, परेशानी, समस्यादेखि लिएर एकदम घोचपेचका समयहरू यिनीहरूले भोगिरहनु पर्छ। जसै नपाउने राशि हो कर्कट राशि है। धेरै कुराहरू छन्। कर्कट राशि हुनेहरू विशेष सावधानी हुनु नै पर्छ, अनिवार्य रूपमा सावधानी हुनुपर्छ। आफ्नो जीवनप्रति, आफ्नो समयप्रति, आफ्नो करियरप्रति यिनीहरू अत्यन्तै सावधानी भएर चल्नु नै पर्छ। सावधानी चाहिँ त्यति भएको चाहिँ हामीले देख्दैनौँ। त्यो हुनाले एलर्ट रहनुहोला, सावधान रहनुहोला, सतर्क रहनुहोला। तपाईँलाई इन्सोमेनिया, एन्जाइटीदेखि लिएर अनिद्राका समस्याहरू छन्, मानसिक तनावहरू प्रशस्त भइराखेको छ भने ध्यान गर्नुहोला। तर तपाईँ ध्यान गर्न पनि सक्नुहुन्न, तपाईँ स्थिर रहन पनि सक्नुहुन्न, त्यो नै तपाईँको लागि कमजोरी पक्ष। र विशेष गरिकन तपाईँले सोमबारको दिनमा चोखो बस्दा र सोमबारको दिनमा भगवान भोलेनाथको सेवा गर्दा तपाईँलाई अझै राहत चाहिँ मिल्नेछ। यहाँहरूलाई जानकारी पनि दिन्छु। ओम सोम सोमाय नमः यो मन्त्रको तपाईँले यदि यो मानसिक चिन्ता र परेशानीबाट तपाईँ प्रशस्त गुज्रिराखेको हुनुहुन्छ भने ओम सोम सोमाय नमः यो मन्त्रको प्रत्येक दिन 108 पटक जप गर्नुहोला। यहाँको जीवनमा सुख, सौभाग्य, समृद्धि प्रशस्त आइरहनेछ, जीवनमा सुख छाइरहनेछ। आजको लागि यति नै। अन्य नयाँ रोचक जानकारीमूलक भिडियो अवश्य पनि लिएर आउने नै छु। आजको लागि म छुट्टिन्छु र यहाँहरूलाई आफ्नो कुण्डली हेर्न मन छ, जान्न मन छ, बुझ्न मन छ, कुण्डलीको बारेमा, आफ्नो जीवन पद्धतिको बारेमा, भाग्य भविष्यको बारेमा जानकारी लिन मन छ भने यहाँले दिएको नम्बरमा मलाई वाट्सएपमा सिधै मेसेज गर्न सक्नुहुनेछ अथवा कल पनि गर्न सक्नुहुनेछ। वाट्सएप, भाइबर अथवा इमोको माध्यमबाट जोडिएर यहाँको कुण्डली अवश्य पनि मैले हेरिदिने नै छु। आजको लागि पनि म छुट्टिन्छु। हस्त नमस्ते, जय श्री राधे, जय श्री कृष्ण, जय हिन्दू, जय सनातन।